These are the stories of women who have experienced oppression and when presented with a tool necessary for them to overcome those, have embraced it. Each of the stories depict that people of different backgrounds can all be feminist. There is no border, no subset, except maybe in the treatment of a population that makes half of it. Each time a woman stands up for herself without knowing it, possibly without claiming it, she stands up for all women.
Better the balance, better the world.
Truly, the monologue has given us a lot to reconsider about what feminism stands for in today's generation. We have now been graced by the presence of our esteemed guest, Mrs. Kalpana Maharjan, who is the leader of the first woman journalist Everest Expedition 2018, and also Mrs. Kamala Lama. I would like to request Father Anup Minz SJ to kindly present our esteemed guests with Khada and badge as we formally proceed with the day's program. Thank you. You may be seated. Now we move on to the video presentation where we bring to light the achievements of three distinguished women in their own areas of expertise. These videos portray the stories of three women from different walks of life, namely Mrs. Kamala Lama, Mrs. Januka Pokhrel, and Mrs. Saru Ranabhat. Please enjoy the video.
मेरो नाम चाहिँ कमला लामा हो। अब गाउँ त होइन, अब सिन्धुली जिल्ला हो। अब बस्ने चाहिँ हामी काठमाडौँ धेरै वर्ष भइसक्यो, यतै बस्छ हामी चाहिँ। पहिला म पाटनमा बस्थ्यो, पाटनमा यस्तै बिहान बेलुका घरमा काम गर्थेँ। त्यहाँबाट चाहिँ भाडै तिर्न सकेन। अनि त्यहाँबाट चाहिँ अब सबैजना चाहिँ अब म यो बागमती खोलामा सब हामी जहिले पनि होइन 12-1 बजी चाहिँ बालुवा निकाल्ने गर्थेँ कि। अनि बेलुका बिहान चाहिँ हामी घर घर पुऱ्याउँथ्यौँ होइन, छर्की बोरा। अनि त्यहाँबाट चाहिँ यसो हेर्दाखेरि अनि यहाँनिर यसो मान्छे बसेको देखेँ होइन। अनि त्यहाँबाट हामी पनि आएर बसेको यहाँ। परिवारमा चाहिँ तिनवटा छोरी, एउटा छोरा। तिनवटा चाहिँ जे होस् मैले सकि नसकी पढाइराखेको छ। एउटालाई चाहिँ एसएलसी भन्दा पढाउन सकेन। अब छोराको इच्छा चाहिँ होटल म्यानेजर पढ्ने रे, मैले त्योसम्म चाहिँ पुगाउन सकिनँ। मैले एसएलसीसम्म चाहिँ पढ्नु 10सम्म चाहिँ पढाइदियो। अनि अहिले एउटा छोरी, दुईवटा छोरी चाहिँ एउटा 9मा पढ्दैछ, एउटा कलेज जाँदैछ। म यस्तो गर्छु, म बिहान अब अलिकति सके नसके पनि 5:30 बजे म माथि होलसेलमा गएर अब यसो डोनटहरू पबहरू ल्याउँछ होइन। अनि यहाँ अब बच्चाहरूले चियासँगै खान्छ, अनि यहाँकै बच्चाहरूले किन्न आउँछ। अब त्यहाँबाट आएपछि 5:30 बजीतिर यहाँ आएपछि 5 बजी पुग्छ त्यहाँ। 5:30 बजीतिर यहाँ पसल खोल्छ। अब यताउता गरेपछि दुई चारवटा कुखुरा पालेको छ। अब दिउँसो चाहिँ अहिले कहिले यतातिर सब्जी कहिले उतातिर सब्जी लाउँछ होइन, सागसब्जी पनि अलिअलि चाहिँ मैले गरेको। पसल खोलेको त खास भने त 1.5 वर्ष जति भयो होला। पहिला पहिला म त्यही जाने काम गर्ने होइन, अब 4 तले 5 तलेतिर भारी बोक्थ्यो। अनि यहाँ जे काम पाउँछ मैले होइन, रोड बढार्ने काम हो भने रोड बढार्नेमै जान्थ्यो होइन। अब कता कता अफिसतिर पनि होइन, फोनको भरमा ठेकदारहरू चिनेको थियो, उहाँहरूले चाहिँ 10-12 जना ग्रुप ल्यायो भने चाहिँ काम गर्ने मान्छे लिएर आऊ है दिदी भनेपछि काम गर्ने मान्छे लान्थ्यो, आफू पनि गर्थ्यो होइन। त्यसरी चाहिँ खान्थ्यो पहिले पहिले। अहिले यो बिमारी भएपछि चाहिँ मैले के गर्न सकिनँ। अनि एउटा विदेशी आयो अनि थोरै लगानी गरिदिएँ। अनि त्यहाँबाट मैले अब पसल गरेँ। अनि त्यहाँबाट अहिले हाम्रो महिला समूह छ होइन, त्यो महिला समूहबाट चाहिँ हामीले महिनाको 500 रुपियाँ जम्मा पारेको छ। अनि त्यसको पनि ऋण चलाउनु पाउँछ मैले। अनि त्यही भएर 1-1.5 लाखको चाहिँ पसल हालिदिएको मैले। पहिला पहिला हामी जान्थ्यौँ, अहिले चाहिँ मेरो स्वास्थ्यको कारणले जाँदैन होइन। पहिला पहिला चाहिँ हामीले महिला दिवस भनेर सुन्ने बित्तिकै, नारी दिवस भन्ने सुन्ने बित्तिकै हामी जान्थ्यौँ होइन। अब यसो रेली गर्थ्यौँ। अब आफूले नजानेको कुरा आफूले भने पनि सुन्यो पनि होइन, खुसी लाग्थ्यो होइन। आफूले पनि अलिकति बुझ्थ्यो, यस्तो हुँदो रहेछ है हाम्रो नारीको नारी दिवसमा चाहिँ।
मेरो नाम जानुका पोखरेल। अब ठेगाना भन्दा थाहै स्थलको कुरा गर्नु पऱ्यो भने घर पूर्व मरङ हो हाम्रो। भनौँ न अब त्यहाँ त भन्नु परिहाल्यो, तर हाम्रो त्यहाँ केही पनि छैन। अब यो 2042 सालदेखि म काठमाडौँमै बसेको छु। त्यही काठमाडौँ बस्दा बस्दै क्रमले अहिले यहाँ थापाथली सुकुम्बासीमा आइपुगेको छु। मेरो परिवारमा चाहिँ मेरो 3 भाइ छोरा अनि हामी श्रीमान श्रीमती। अहिले अब व्यवसाय भन्दाखेरि म त्यस्तो कुनै ठुलो चाहिँ होइन। अब यो 2069 सालमा जुन सरकारले यो बस्ती भत्काउँदाको पछिमा चाहिँ एउटा जर्मनी एकल महिलाले चाहिँ मलाई एउटा काम दिनुभएको छ यहाँ। बच्चालाई यो थापाथलीको बच्चालाई लिटो पिठो बनाएर खुवाउने, अनि त्यो कामले मात्रै त पुग्दैन नै। अनि त्यसपछि फाल्टु काम पनि केही गर्छु। मेरो श्रीमानको चाहिँ त्यो ढाडको समस्याले उहाँले काम गर्न सक्नुहुन्न, मैले मात्रै हो गर्ने चाहिँ। अब म लिटो बनाउँछु, अब पानी तताउँदा म लिटो बनाउँछु। अनि ठ्याक्कै बच्चाले स्कुलबाट आउँछन्, 4 बजीतिर आउँछन्। यहाँ आउँदाखेरि त्यस्तै स्कुलबाट आइपुग्दाखेरि यहाँ 4 बजेर 15 मिनट 20 मिनट गएको हुन्छ। अनि कोही बच्चा ढिलो छ ट्युसन गएको छन् भने उसको आमा बुवाहरू लिन आउनुहुन्छ। अनि त्यसो गरेर दिइराखेको। यतैको बच्चा सुत्केरीहरू अनि बुढाबुढीहरूलाई अनि बिमारीलाई दिए भनेको छ बुढी। काठमाडौँ सुरुमा आउने बेलामा सोच कस्तो थियो भने त्यतिखेर त अब म अहिले 21 सालको मान्छे, अब 42 सालमा नै म यहाँ आइपुगेको भनेपछि त्यो उमेर पनि थिएन कि मलाई। सानैमा बिहे भयो, 19 वर्षको उमेरमा त मेरो 3टा बच्चा भइसकेको थियो। अनि त्यो 19 वर्षको मान्छेमा त्यति के बुद्धि हुन्थ्यो होला, अहिले जस्तो भए त सायद हुन्थ्यो होला, त्यतिखेरको झन् बुद्धि नै हुँदैन थियो। खासमा चाहिँ श्रमकै खोजीमा आएको हामी बुढाबुढी नै यहाँ श्रमकै खोजीमा आएको। मेरो बुढाले गाडीमा काम गर्नुहुन्थ्यो, अनि कोठा पालमा लिएर त्यतिखेर मेरो छोरीहरू थियो मेरो काखमा। अनि त्यहाँदेखिको अनि सङ्घर्ष गरेँ गरिराखेँ। कहिले माडे घरमा भाडा माग्थेँ, कहिले ज्यामी काम गर्थेँ, कहिले के गर्थेँ। त्यसो गर्दा गर्दै गुजारा गरेँ। लास्ट लास्ट कोठा पाल पनि तिर्न सकिनँ मैले, त्यो अवस्था भयो। अनि यो ठाउँमा आएर बसेँ। यो ठाउँमा पनि सरकारले भत्काइदिएर बिजोगै बनाएको। त्यसै अहिले पनि त्यस्तै सङ्घर्षै छ। समूहमा लाग्दाखेरि चाहिँ कस्तो भयो भने यो पहिले CCWPP भन्ने संस्थाले 2 वर्ष काम गर्थेँ यहाँ। त्यहाँबाट चाहिँ हामीहरूलाई महिलाहरूलाई पढ्न सिकाउनु भयो, लेख्न नामहरू लेख्न सिकाउनु भएको थियो। बरु एक छाक बरु केही चिज कम गरौँ, बरु 500 हालौँ भन्ने भएर अहिले 1 वर्ष भयो हामीले 500 हालेको अहिले। अहिले चाहिँ एकजनाको बराबरमा हाम्रो अब यो चैतमा फेरि हाम्रो ब्याज जोडिन्छ नि। अब अस्ति मङ्सिर महिनासम्म हाम्रो 21,000 भयो। अब यो चैत महिना ब्याज जोडेर लगभग हाम्रो 25,000 चाहिँ एकजना बराबरमा त्यति चाहिँ गरेको छौँ हामीले। पहिलो कुरा चाहिँ अहिले म एकदम कहिले प्रेसरले, कहिले दाँतले, कहिले केले म अलिक बिमारी चाहिँ हुन्छु। अनि बढी मेरो श्रीमान चाहिँ बिमारी भएर उहाँ चाहिँ बाहिर काम गर्न सक्नुभएको छैन। काम आयो भने म बाहिर जान्छु, मेरो श्रीमानले चाहिँ भित्र गर्नुहुन्छ, तर म बिजी नै हुन्छु। महिला दिवसको बारेमा थाहा छ मलाई। अब यो 24 गते, फाल्गुनको 24 गते अब त्यतिखेर पहिले चाहिँ म अब जिफनमा, मजदुर सङ्घ जिफनमा त्यहाँको युपे नेपाल भनेर एउटा कार्ड पनि बनाएको, सदस्य कार्ड पनि बनाएको थिएँ। त्यही मार्फतबाट यहाँको दिदीबहिनी पनि म लिएर जान्थेँ। जब यो बस्ती भत्केपछि कार्ड पनि कता कता के के भयो, मैले समय पनि दिन सकिनँ। अनि त्यो भएर अहिले मैले त्यो छोडिराखेको छु कि पहिले पहिले अब दिदीबहिनी सबै भेला भएर त्यो दिन एक दिनको लागि चाहिँ भनेर होइन, अनि हामी त्यो हिँडेको पनि हो। अब अहिले चाहिँ म पहिले को चाहिँ म बिमारी भएर नि म जान सकिनँ। यसपालि चाहिँ।